नमस्कार। आज चाहिँ हामी यति सबैजना मिलेर एउटा काम गर्न लागेका छौँ। अब त्यो चाहिँ कस्तो काम हो, के काम हो भने चाहिँ हामी सँगै तपाईँहरूले भिडियो हेरेपछि मात्रै थाहा हुन्छ। अहिले चाहिँ देख्न सक्नुहुन्छ हामीले यहाँ चाहिँ इट्टा झारेका छौँ। यो अरूले फालेको इट्टा हामीले चोरेर ल्याएको होइन, चोरेर ल्याएको त नभनौँ क्या होइन, मागेर लिएर आएको। त्यस पछाडि हामीसँग अब यहाँ सामान छ आजको लागि चाहिँ हामीलाई, जस्तै यो सामान छ हामीसँग, अनि यो छ। त्यस पछाडि आएर अब काठहरू चाहिन्छ, हामीसँग काठहरू छ, वेल्डिङ मेसिन चाहिन्छ, वेल्डिङ मेसिन छ होइन। त्यस पछाडि अब इट्टा भइहाल्यो हामीसँग। त्यस पछाडि यहाँ एउटा मोटर पनि छ हामीसँग, यो अब नयाँ पुरानो मोटरहरू पनि छ। यो सबै चिज जोडेर चाहिँ हामी केही त बनाउँछौँ आज भनेर चाहिँ हामी सबैजना कसिएर सुरु गरेका छौँ। हामी चाहिँ अब टक्क यति बेला हामीलाई सबभन्दा सुरुमा के चाहिने, पानी चाहियो। अब ल पानी ल्याऊ माइला, यहाँ सट्ट यो सफा गरेर हामीले चाहिँ यहाँ बनाउँछौँ। अब के बनाउँछौँ भन्दाखेरिमा भिडियो हेरेपछि मात्रै थाहा हुने बनाउँछौँ है आज चाहिँ। अलि यता हाल्नु माइला। बढाइसकेको छ यहाँनिर। अब हामी यहाँ पानी आइसकेको छ हाम्रो ट्याक्क धारामा। अब यो माटो मुछ्नुपर्छ हामीले चाहिँ। अब के गर्ने, पैसा छैन, सिमेन्टको ढलङ्गेर बनाउनु हुन्थ्यो। अब पैसा नभएपछि यस्तै हो हाम्रो बानी। हामीले चाहिँ अब यो चाहिँ स्पेसल सिमेन्ट हो कि यो हाम्रो गाउँको एकदम अर्ग्यानिक सिमेन्ट हो यो चाहिँ। ल पानी आइसकेको छ, अब हामीले माटो मुछ्छौँ अब यहाँ चाहिँ। ल कस्तो भएको छ माइला? मजा खाने होइन? पहिले पहिले गरेर गरेर यस्तो पलाएर अब माटो रेडी हुँदैछ हामीसँग। हामीलाई चाहियो 4 र 2 को
यता त मोटरको पानी तेल उत्रिको पऱ्यो त्यो साह्रो।
टेप ल्याऊ बाबु, पानी भर्नु पऱ्यो। पहिले सुरु पानी चाहियो, अलिकति पानी ल्याऊ, चिसो ल्याऊ माइला। अब यो पछि अब माटो हाल्यो हामीले यहाँ।
एउटा भाँडो पालेर दुईटा दुखाउँदै बनाउनु।
आयो माइला, हार्दिकै बल निकाल्यो।
तपाईँ जुत्ता राख हराउनु पार्नु हुन्छ, हाम्रो खुट्टा दुखेर।
ड्यामको ड्याम ठोक ल। अब यहाँ कमेन्ट आउँछ कस्तो पनि भन्छ, त्यो गाह्रो लाग्यो भएन। हामी गाह्रो लाउन जाने मान्छे होइन नि त, होइन, यता काम चलाउ नि त। गाह्रो छ, गाह्रो लाउनलाई पनि गाह्रो रहेछ भन्ने आज थाहा भयो मलाई। ल छिटो ल्याऊ। यति बेला यहाँ तिरतिरे धाराको चिसो पानी आइसकेको छ। भएन मसिनो
सानो।
फेरि नै तिमीले गर्दा मैले गयो हरिमाई हो। यो त के भयो यार, यो त चेन्ज जस्तो भयो त यार। यति बेला हामीले गर्दाखेरि हाम्रो आमा पनि आउनु भएको छ। हाम्रो आमाले चाहिँ के गरे भनेर कराउनु भएको छ हामीलाई है। अब आमा बनेपछि देखाउँछु है। काम छैन काज छैन भन्नुभएको छ हाम्रो आमाले हामीलाई।
अनि त्यो त यस्तो बनाउँछ नि त, कसरी हुन्छ त्यो?
मैले त अहिलेसम्म केही थाहै पाएन। मैले बुझिसकेँ।
ल त्यो ल्याऊ, बट्टी ल्याऊ माइला।
अनि यो चाहिँ के हो त फेरि?
किन नि त काटिदिनु भन्नु, त्यसलाई पनि कुर्दिने माटोले।
यो त मलाई ठुलो नि त, अनि केलाई फुट्छ त्यसले?
अहिले हामी गर्दैछौँ, कस्तो काम गरिरहेको छौँ हामीले यहाँ। अब हाम्रो बनाउने साथीहरू हेरी आत्तिनु भएको छ। ओहो भनेपछि त
म त
निदाइदियो हेर। यति बेला चाहिँ हामीले यसलाई यस्तो यस्तो गर्दैछौँ भने यस्तो यस्तो भनेको यो फिटफाटहरू के के भन्छ होइन, जोडजामहरू गर्दैछौँ। अघि अलिकति भिडियो छुट्यो हाम्रो, मोबाइलले खानेकुरो मागेर के गर्ने, काम रोक्न सकिएन हामीले, जिन्दगी बर्बाद छ हाम्रो काम रोक्ने बित्तिकै। अब केही होला जस्तो छ है, हो नि कहिले हो होला जस्तो छ।
अब त ल ल म छु नि। अब हामी अहिले कहाँ आइपुग्यो भन्दा यहाँ आइपुग्यो। के बन्यो भन्दा के बन्यो भने अब एकछिन थाहा हुन्छ है। ल नानु,
नानु एकछिन आऊ।
ओके। अब यो चाहिँ हामीले बनाउन लागेको चिज चाहिँ बनिसक्यो होइन। र राम्रो नराम्रो भन्दा पनि यसले हामीले यो जुन कामको लागि प्रयोगको लागि बनाएको त्यो चाहिँ बनेको बनेन भनेर अब हामी देखाउँछौँ है त।
हाम्रो धारा है।
अब चाहिँ हामीले यति बेला यो चाहिँ तयार गरिसकेका छौँ। अब यो तयार भइसकेपछि चाहिँ अब हामीले यसमा अब खासमा हामीले यो बनाएको चाहिँ आगो, यसमा आगो सल्काएर फलाम तताउनको लागि हामीले चाहिँ पहिला पहिला चाहिँ यो कच्चा कोइलाबाट चाहिँ यो गर्थ्यौँ। यहाँ कोइला देख्न सक्नुहुन्छ, काठको कोइला पहिला। हाम्रो अङ्कल पनि आउनु भएको रहेछ। अङ्कल कति कामले आउनु भएको?
यही आरानमा अलिअलि।
ल ठिक छ, हाम्रो अङ्कल पनि आइपुग्नु भएको छ यति बेला, हाम्रो एकदम रेगुलर कस्टमरमा चाहिँ। र हामीले चाहिँ अब योबाट कतिको फलाम तात्छ भनेर चाहिँ अब देखाउन लागेको छ। अब हामी आगो सल्काएर फलाम तताएर देखाउँछौँ। आज चाहिँ हामीले सबैजना भनेर एउटा टिम मिलेर एउटा टिम वर्क एकदम मजासँग मेहनत गरेका छौँ। र यो धेरै यो बनाउनलाई धेरै दुःख गर्ने चाहिँ मेरो छोरा अङ्कित अहिले त पुरा नुहाइ धोइ गरेर चिटिङ गरेर आइसकेको छ पुरा लाइन गएको बिचमा भागेर। ल कस्तो लाग्यो छोरा तिमीलाई आजको काम भनिदेऊ त। ल
आजको काम मलाई धेरै राम्रो लाग्यो,
कति गाह्रो भयो त बनाउँदा?
धेरै गाह्रो भयो
काम गर्न सजिलो रहेछ कि रहेनछ त?
रहेनछ।
ल अनि ऊ चाहिँ अब छोराको प्रतिक्रिया हामीले सुनिहाल्यौँ। त्यस पछाडि हाम्रो छोराको मम्मीको प्रतिक्रिया पनि सुनिहाल्नु त कस्तो लाग्यो यहाँनिर भनिदिइहाल्नु पऱ्यो।
मलाई चाहिँ एकदम गाह्रोको सँगसँगै उत्सुकता पनि के कस्तो हुन्छ होला, कस्तो बन्छ होला भन्ने एउटा उत्सुकता पनि थियो। अब बनिसकेको छ, यसले अब फलाम चाहिँ कसरी तताउँछ भन्ने कुरो अझै देख्नै बाँकी छ, हेर्दै गर्नु होला।
अब यो बनाउनको लागि चाहिँ हाम्रो एकदमै सहयोग गर्नुहुने हाम्रो रामबहादुर विकज्यूलाई पनि हामीले स्वागत गर्न चाहन्छौँ। कस्तो लाग्यो भनिहाल्नु पऱ्यो। अब बनाउने मान्छेलाई त भन्नु पऱ्यो कस्तो हुन्छ त अब यो?
राम्रै हुन्छ।
राम्रो हुन्छ। अब यति बेला
फलाम नि राम्रो तात्छ जस्तो लाग्यो, तल पनि तापेको थियो, राम्रै तात्छ हो जस्तो लागिरहेको।
भनेपछि राम्रो तात्छ भनेर लागिसकेको छैन। अब चट्ट आएको छल्किनु भनेपछि अब हाम्रो अङ्कल आइपुग्नु भएको छ। कहाँदेखि आउनु भएको अङ्कल हजुर?
फलाम डाँडाबाट।
फलाम डाँडा। तपाईँ त सधैँ यहाँ हुनुहुन्छ नि, कस्तो लाग्छ त मैले बनाएको सामान भनिदिइहाल्नु सबै यहाँ।
हजुर, राम्रो लाग्छ।
राम्रो लाग्छ। ल सबै अब यो भिडियो हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
धेरै भाइबाबाहरूले चाहिँ यता चासो गर्नुहोला, सामानहरू लिनुहोला भन्नु चाहन्छु।
अङ्कलले पनि आफ्नो मन्तव्य राखिसक्नु भएको छ। अब हामीले चाहिँ यसको यो हामीले के गरेर बनायौँ त भनेर हामी देखाउन चाहन्छौँ। त भान्जा अब यता टक्क मसँग एकचोटि घुमिदिनु होला तपाईँ चाहिँ हाम्रो क्यामराम्यान भन्छ। अब हामीले चाहिँ यो चाइना कम्पनीले बनाएको मोटरलाई अलिकति तोडफोड गरेर यता जोड्यौँ। अनि यो फलामको डिब्बा चाहिँ हामी आफैले बनाएको, यो पुरा बनाएको देखाउँ। अस्ति नै हातबाट चलाउने बनाएको थियौँ। त्यस पछाडि यो लाइन ट्याक्क मर्स्याङ्दीको पानीबाट निस्केको लाइन जोडिहाल्यौँ हामीले। त्यस पछाडि अलिकति पेट्रोल चाहिँदो रहेछ हामीलाई आगो सल्काउन। यो भित्र हामीले पङ्खा राखेका छौँ, त्यो भित्र पङ्खा हालेका छौँ। र यो चाहिँ मोबिल चाहिँदो रहेछ, यसलाई चाहिँ अब यो मोबिलबाट हामीले चलाउँछ। यो चाहिँ मोबिल देख्न सक्नुहुन्छ, यहाँ यो गाडीबाट निस्किएको पुरानो मोबिल। यो चाहिँ यहाँबाट ट्याक्क यसरी चुहाउने हामीले ट्याक्क यस्तो गरेर पहिला सुरुमा चाहिँ अब ल अब हामी चाहिँ आगो सल्काउने। ल अब पहिला सट्ट आगो सल्काउनु पऱ्यो बाबु। अब हामी चाहिँ यसलाई अब स्टार्ट गर्नको लागि पहिला सुरु अब यसमा यो ट्याक्क घुसेर लाइन गर्ने आयो। अब अलिकति पेट्रोल हाल्यो हामीले यहाँनिर थोरै। यो चाहिँ अहिले चिसो छ नि त भर्खर बनाएको, त्यस कारणले गर्दाखेरि म पेट्रोल हाल्नु परेको, नत्र पर्ने थिएन।
हो बा।
मोबिल अन गर्ने।
अब यहाँ चाहिँ हावा निस्किन्छ यहाँबाट सर। अब यो तेल चाहिँ यहाँ निस्क्यो, तेल आइसकेको छ।
आइस।
अब हामीले चाहिँ यो तेललाई सेट अलिक खतरनाक हुन्छ, पेट्रोल चाहिँ अलिक बिस्तारै गर्नुपर्छ। ल अब चट्ट सल्काइहाल केटा। ल ल अलिक टाढा टाढा बसिदिनु होला। ल ल यहाँ अब आगो सल्किसकेको छ। अफ अन गर्ने मलाई भन्ने, म अफ अन गरिरहन्छु। अन गरौँ।
बिस्तारै बिस्तारै।
अन पनि बिस्तारै।
पछि अब यहाँ आगो बल्यो जस्तो लाग्यो। अब हर आगो बल्यो। अब हामी चाहिँ फलाम तताउँछौँ अब यसमा अब ट्याक्सी चलाएर। यो चाहिँ जाडो महिनामा आगो ताप्न पनि मजा आउने रहेछ होइन। अब हामी चाहिँ अब फलाम तताएर हेर्छौँ कतिको तात्छ यसमा। यो पुरै चिसो छ, यो भर्खर बनेको नि त, अब सुकेपछि अलि राम्रो तात्छ भन्ने चाहिँ हाम्रो मान्यता हो खासमा। ओके, अब यो चाहिँ यति बेला तातिसकेको छ हाम्रो है। ल अब हामी चाहिँ यसलाई ठोकेर ल ल आऊ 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 ड्यामको ड्याम ल। अब यसको चाहिँ तलवार बनाउने हामी है। अब यो चाहिँ यो हामीले अब भर्खर बनाएको, यो पुरै अब चिसो भएको कारणले गर्दाखेरिमा अलिक चाँडै तात्न सकेको छैन। हेरौँ अब पहिलोचोटि बनाएको हामीले पनि अब जस राम्रै हुन्छ जस्तो लाग्यो। ल कस्तो लाग्यो अङ्कल तपाईँलाई यो हेरेर?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। ल ठिक छ। ल तिमीलाई कस्तो लाग्यो ल भन।
एकदम राम्रो लाग्यो, हामीले गरेको काम चाहिँ सक्सेस भयो भन्ने जस्तो लाग्यो है।
छोरी आऊ, कस्तो लाग्यो छोरोलाई?
यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
ल ठिक छ। ल अब तिमीलाई कस्तो लाग्यो त भाइ ल भनिदेऊ ल।
राम्रो लाग्यो।
ल अब अहिलेलाई चाहिँ हामीले यत्तिको बनायौँ। जस यत्तिको अब यो चिसो छ यो भट्टी, अब यसलाई सायद अब अलि हरेक कुरा नपुगेको हुनसक्छ एकचोटिमा बनाएको, यसलाई चाहिँ हामी मर्मत गर्नै पर्छ होला जस्तो लागेको छ। हेरौँ कस्तो हुन्छ। तर अहिलेसम्मको लागि चाहिँ हाम्रो जहाँसम्म लाग्छ यो तात्छ होला जस्तो लागेको छ। र यो भिडियो यहाँसम्म हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हामी नमस्कार गर्दै यो भिडियोबाट हामी बिदा हुन्छौँ। Bye bye.